बसाइसराईले उजाडिँदै गएको तनहुँको ऐतिहासिक स्थल तनहुँसुरलाई पुनर्जीवन दिन अहिले स्थानीय तथा सरकारवाला निकाय लागि परेका छन्। खण्डहर बनेको तनहुँसुरमा पर्यापर्यटन, जैविक खेती र नवीकरणीय ऊर्जा प्रणालीका माध्यमबाट स्थानीय समुदायको जीविकोपार्जनमा टेवा पुर्याउने कार्यक्रमले तनहुँसुरलाई पुनर्जीवन दिएको छ। तनहुँसुर 2224 राज्यपालको एक समृद्ध र शक्तिशाली राज्य हो। समुद्री सतहबाट 1245 मिटर उचाइमा अवस्थित तनहुँसुरमा विक्रम सम्वत 1610सम्म पाल्पा राज्य अन्तर्गत पर्ने तनहुँ राज्य तत्कालीन पाल्पाली राजा मणि मुकुन्द सेन प्रथमले आफ्ना छोराहरूलाई भागबण्डा गरेको समयदेखि विक्रम सम्वत 1839सम्म एक स्वशासित अखण्ड राज्यको रूपमा रहेको पाइन्छ। तनहुँसुरको टुप्पामा तीनवटा टाकुराहरू रहेका छन्, जसलाई तिरितुङ भनिन्छ। त्यही तिरितुङ नै अपभ्रंश भई तनुङ हुँदै तनहुँ नामाकरण भएको मानिन्छ। विगतमा स्थानीय बासिन्दाहरू सेवा सुविधाको खोजीमा सहर केन्द्रित हुँदा तनहुँसुरका परम्परागत संरचनाहरू खण्डहर बनेका थिए। सरकारवाला सङ्घ संस्था तथा स्थानीयहरू पर्यटकीय गतिविधि मार्फत तनहुँसुरलाई पुनर्जीवित गराउने अभियानमा जुटेका हुन्। ब्यास नगरपालिकाको अगुवाईमा डिभिजन वन कार्यालय, पुरातत्व विभाग काठमाडौँ, सम्पदा नेपाल लगायतका सङ्घ संस्थाहरूले तनहुँसुरमा पर्यापर्यटन, जैविक खेती, नवीकरणीय ऊर्जा प्रणालीका माध्यमबाट स्थानीय समुदायको जीविकोपार्जनमा सहयोग पुर्याएका छन्। युएनडिपी एसजिपीको आर्थिक सहयोगमा ऊर्जा तथा वातावरण नेपालले तनहुँसुर क्षेत्रको वनजङ्गल तथा जैविक विविधता, ऐतिहासिक सम्पदाको संरक्षणका साथै घर आवास, होमस्टे कार्यक्रम गाउँमै आम्दानीको माध्यम बन्न थालेको छ। तनहुँसुर घुम्न आउने पर्यटकका लागि खाना र बास बस्न स्थानीयले देवस्थल र तनहुँसुर सामुदायिक होमस्टे गरी दुईवटा होमस्टे पनि सञ्चालनमा ल्याएका छन्।
घरेसी काममा मात्रै व्यस्त हुने मान्छेले अहिले आएर होमस्टे सञ्चालन गरिसके पछाडि अब हामी नारीले पनि त घरमा गृहिणी भइकन पनि दुई पैसाको आम्दानी गर्ने बाटो पाएका छौँ। यसमा खुसी लागेको छ। अब योभन्दा पनि अझै राम्रो गर्न पाए झन् राम्रो हुन्थ्यो।
तनहुँसुरमा ऐतिहासिक स्थल भए तापनि यसरी जमघट हुने अथवा चाहिँ एउटा औपचारिक रूपमा कार्यक्रम गर्ने अथवा तनहुँसुरमा केही हुन्छ भन्ने खालको कुनै सम्भावनाहरू थिएन। एउटा सबैका आफ्नो कला संस्कृतिहरू देखाउने भन्ने कुरा त्यो चाहिँ हुन्थेन। तर जब चाहिँ यो तनहुँसुरको महत्त्व, ऐतिहासिक स्थलको महत्त्वको विषयमा केही संस्थाहरूले पनि काम गरेको पाइन्छ।
तनहुँसुरका पुरातात्विक सम्पदालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी अभियान सञ्चालन गरेसँगै अहिले तनहुँसुरले चर्चा बटुल्न थालेको छ। ऐतिहासिक पुरातात्विक सम्पदाको पुनर्निर्माण तथा संरक्षण प्रवर्धनात्मक रूपमा प्रचार प्रसार गर्न थालिएको छ। सेवा सुविधा र रोजगारीको खोजीका लागि सहर झरेकाहरू पनि अचेल गाउँ फर्कन थालेका छन्। आफ्नो पुर्ख्यौली घरहरू मर्मत सुधार गर्नुका साथै गाउँमा मान्छे नहुँदा बाँझिएका खेतीयोग्य जमिनमा पुनः खेतीबाली लगाउन थालिएको छ। तनहुँसुरमा होमस्टे विकासका साथै कृषि, पशुपालन लगायतका कार्यक्रम सञ्चालन गरेसँगै गाउँ छाडेका मानिसहरू पनि पुनः फर्कन थालेका हुन्। बजारबाट तरकारी खरिद गरी गाउँ पुर्याउने स्थानीयहरू अहिले आफूले उत्पादन गरी बिक्री वितरण गर्ने भएका छन्। यहाँका करिब 123 घरधुरीलाई समेटेर सहभागितामूलक तनहुँसुर क्षेत्र संरक्षण कार्यक्रम अन्तर्गतको परियोजना सञ्चालन गरिएसँगै अहिले उजाडिँदै गएको तनहुँसुरमा मानिसको चहलपहल बढेको छ। अर्गानिक तरकारी खेती सम्बन्धी आधारभूत तालिम, तनहुँसुरको इको ट्रेकको सम्भाव्यता अध्ययन, खानेपानीको व्यवस्थापन, भ्यू पोइन्ट निर्माण, कृषि तथा पर्यटन सम्बन्धी ज्ञान, होमस्टे प्रवर्धन, वन डढेलो रोकथाम तथा नियन्त्रण लगायतका कार्यक्रमले तनहुँसुरलाई पुनर्जीवन दिएको हो।
नुन, तेल, चामलभन्दा बाहेक अरू सबै चिजहरू हामी आफैले लोकल उत्पादन गरेका चिजहरू चाहिँ प्रयोग गर्छौँ। हामी आफ्नै समूहबाट र समूहभित्र छैन भने टोलवासीहरूबाट ती चिज उपलब्ध गराएर पाहुनाहरूलाई हामी अर्ग्यानिक चिज खुवाउँछौँ।
ऐतिहासिक क्षेत्रमा एक त यहीँका बासिन्दाहरू जो यहाँबाट तल चाहिँ झर्नुभयो उहाँहरूलाई माथि कसरी ल्याउने एउटा, र यो ऐतिहासिक क्षेत्रलाई नेपालमा कसरी चाहिँ चिनाउने भन्ने तरिकाले हामीले प्रोग्रामको सामान्य छलफल डिजाइनहरू चाहिँ गऱ्यौँ र यहाँका मान्छेहरूको जीवनस्तर कसरी चाहिँ उकास्ने, त्यो भयो भने सहर बजार चाहिँ जान चाहिँ नपरोस् र सहर बजार गएका मान्छेहरू पनि यहाँ चाहिँ आउन् भन्ने मेन उद्देश्यले त्यो कार्यक्रम सञ्चालन गर्न लागि हो।
खेलकुदका माध्यमबाट तनहुँसुरको विकास गर्ने लक्ष्यका साथ गत वर्षदेखि ब्यास नगरपालिकाले दमौलीदेखि तनहुँसुरसम्म 22 किलोमिटर दूरीको महिलाहरूबीच हाफ म्याराथन प्रतियोगिता सञ्चालन गर्दै आएको छ। 6.3 किलोमिटर दूरीको तनहुँसुर इको ट्रेकको नक्साङ्कन गरी आवश्यक पूर्वाधार तयार गरिएको छ। पछिल्लो समय चौतारो संरक्षण गरी सडक कालोपत्री गरिँदा तनहुँसुर एकाएक सामाजिक सञ्जालमा समेत भाइरल हुन पुगेको छ।
असाध्यै भाइरलको रूपमा चाहिँ विकास भएको, पर्यटक हिसाबबाट चाहिँ धेरै मान्छेहरू आएको स्थलको रूपमा चाहिँ अहिले तनहुँसुरलाई चाहिँ लिइन्छ। लगभग लगभग हरेक दिन चाहिँ 500देखि 1000 1200सम्म चाहिँ मान्छे आउँदा आउँदा यहाँ चाहिँ लगभग यहाँको उत्पादनहरूले नपुगेर, यहाँको चाहिँ म्यान पावरले नपुगेर, यहाँको खाजा व्यवस्थापन गर्न नसक्ने, यहाँको चाहिँ अतिथिहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न नसक्ने खालको चाहिँ समस्याहरू चाहिँ टटकार रूपमा देखियो। त्यस कारणले गर्दाखेरि हरेक किसिमको पर्यटकलाई, चाहे खाजा खान मात्रै होस्, चाहे चाहिँ यहाँ बस्न आउने होस्, चाहे होमस्टेमा आउने होस्, त्यस्तो खालको चाहिँ पर्यटन पूर्वाधारको चाहिँ असाध्यै चाहिँ च्यालेन्जिङ यहाँ चाहिँ भएको छ।
2 वर्षको अवधिमा तनहुँसुरको ऐतिहासिक, प्राकृतिक, भौतिक, पुरातात्विक सम्पदा संरक्षण र यस क्षेत्रको विकासका लागि करिब 11 करोड 27 लाख रुपैयाँ खर्च भएको पाइएको छ। तनहुँसुरबाट हिम श्रृङ्खला, महाभारत पर्वत श्रृङ्खला, कलेस्ती फाँट, चुँदी फाँट, गोर्खा तथा कास्की जिल्लाका विभिन्न स्थानको अवलोकन गर्न सकिन्छ। तनहुँसुर दरबारका अवशेष, राजाले न्याय निसाफ तथा कचहरी सञ्चालन गर्ने गद्दी चौतारा, तोप, साउने कुवा, कुँडापानी, 22 सिढी चौतारा, ढुङ्गे साँगु, फुलपाती ढुङ्गा, रानी पोखरी, धर्मशाला, रानी बगैँचा, गढी, शहीद पार्क, भगवती पानी मन्दिर लगायतका ऐतिहासिक स्थलले पर्यटकलाई आकर्षित गर्दै आएको छ। त्यसैले ऐतिहासिक, धार्मिक एवं पर्यटकीय स्थलहरूको संरक्षण प्रवर्धन मार्फत गाउँमै कमाउने र रमाउने किसिमका कार्यक्रमलाई निरन्तरता दिन आवश्यक छ।